तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि विशेष म एक दुईवटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले सबैजना तपाईँहरूले हेर्दै गएर बसेको छ, प्रायः प्रायः यहाँ नाम भनेर तपाईँहरू हुनुहुन्छ होला है। अनि हामी अहिले यहाँ मजाले बसेर चाहिँ मिशनहिल शाखाको नयाँ कमिटी गठन गरियो भनेर सबैको फोटो खिच्दा चाहिँ यो फोटो राम्रो पनि हुन्छ। अनि भोलिदेखि तपाईँहरूको गाउँमा मात्रै होइन, यो फोटोले अन्य शाखामा पनि प्रभाव पर्छ। हाम्रो कहिले गठन गर्ने अथवा हाम्रो मिटिङ कहिले गर्नुपर्ने भन्ने है। त्यो कारणले गर्दा तपाईँहरूलाई अहिले लास्ट समय बसिँदैछ, अब हामी बेसी समय लिँदैनौँ, एउटा राम्रोसँगले फोटो चाहिँ एउटा खिचौँ है। अनि सबैभन्दा मुख्य विषय चाहिँ यहाँ मैले देखेको छु, यहाँ एउटा रेजुलेसन एडप्ट गर्नु यहाँ तपाईँहरूले गर्नुभएको छ। र अब हामीले बोलेर गएको कुरोहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। हामीले बोलेर जान्छौँ, तपाईँहरूले सुन्नु मात्रै हुन्छ। अनि भोलिको दिनमा शाखा कमिटीलाई हामीले जिम्मा दिएको थियौँ त, अहिले हाम्रो पुरानो हाम्रो महासचिव भाइले भन्नुहुँदै थियो, एप्रुभल नभई, उहाँको अस्ति पनि गुनासो थियो, एप्रुभल नभई 2 वर्ष जसो तसो हामीले चलायौँ। अब नयाँ कमिटी भइसक्यो भने त्यस्तै नहोस्, राम्रोसँगले चलाउनुपर्छ भन्ने उहाँको जुन भनाइ। अब हामीले तपाईँहरूलाई भन्दैछौँ, लिखित रूपमा छैन, शाखाबाट आउनुपर्ने भनेर नियम कानुन बनायो, वाट्सएपमा लेखिरहेको छौँ, शाखाबाट कोही पनि आउँदैन। लगाउनुको लागि हामीसँगै हिँडेको, तपाईँलाई भोट लगाएको भन्ने व्यक्ति विशेषहरू आइपुग्दाखेरि हामीलाई पनि फर्काउनु मन लाग्दैन है। बरु केही न केही गरिदिउँ न त, उसको चिठीमा हामीले केही रिकमेन्डेसन गरिदिउँ न त भन्ने नै हुन्छ। तपाईँहरूलाई पनि त्यही हुन्छ। अनि हामी जति पनि जिम्मेवारी व्यक्ति छौँ, हामीलाई त्यही हुन्छ। त्यसोले गर्दाखेरि तपाईँहरूले एउटा रेजुलेसन एकदम दिनु चाहिँ एकदम जरुरी हुन्छ। अनि भोलि त्यो तपाईँहरूलाई भनेको कुरो लिखित रूपमा छ भने तपाईँहरूले भोलि तपाईँले भन्नुभएको कुरो चाहिँ हाम्रो खातामा छ, तर यो त भएन त भनेर तपाईँहरूले भन्नुभयो भने त्यति बेला हामी गल्ती गरेको छौँ भने तपाईँहरूसँग हामी माफ पनि माग्नु पर्ने हुन्छ। किनभने सङ्गठनको कुरो, सङ्गठन दरिलो हुनुको निम्ति हामी अगाडि मात्रै होइन, एक कदम अगाडि जाँदाखेरि दुई कदम पछाडि। हिजो एकजना दाजुले भन्नुहुँदै थियो, साह्रो मजा लाग्यो, शिशिर भाइले पनि सुने। गोली हिर्काउँदाखेरि चाहिँ उभिएको ठाउँबाट हिर्कायो भने टाढो जाँदैन अरे, 3 कदम पछाडि सारेर गोलीलाई हाल्यो भने चाहिँ गोल्डै जान्छ अरे क्या। तर अगाडि जानुको निम्ति चाहिँ 3 कदम पछि पनि सर्नुपर्छ अरे नि त। त्यो कुरो मलाई हिजो मनमा लाग्यो है। अनि म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु। अनि यो कुरो अब सेन्ट्रल कमिटीको CWC central working committee पनि एउटा गठन गरिसकेपछि गोरुबथान खण्डमा हामीले दुई खेप मिटिङ राखिसक्यौँ। अनि उहाँहरूले बनाउनु भएको जुन नियमहरू छ, त्यो नियमहरू प्रत्येक शाखा कमिटीमा पनि प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाएर समष्टि स्तरीय पनि एउटा मिटिङ गरेर हामीले बुझाइसकेको छौँ। केन्द्रीय समिति अध्यक्ष अनिल थापाज्यूको भनाइ अनि उहाँले गर्नुभएको नियम कुनै पनि कुरो अबदेखि हुन्छ भने शाखा कमिटीले रिकमेन्डेसन गरेर आएको कुरोलाई मात्रै हामी मान्यता दिएको हुन्छौँ। चाहे त्यो विकासमूलक काम होस्, चाहे कसैको एउटा नोकरीको लागि होस्, चाहे कसैको बिमारीको लागि होस्, चाहे कसैलाई एउटा आर्थिक सहयोग गर्नु पऱ्यो, चाहे उसलाई केही गर्नु पऱ्यो, त्यसको निम्ति सबैभन्दा महत्त्व कुरो चाहिँ शाखा कमिटीले सिफारिस गरेर ल्याएको कागज हामी हेर्छौँ र त्यसलाई मात्रै मान्यता दिन्छौँ भनेर सेन्ट्रल कमिटीको मिटिङमा बार बार यो कुरोहरू प्रस्तावनाहरू पारित भइसकेको छ। अनि यही कुरो म तपाईँहरूलाई पनि भन्छु, अबदेखि उता हिजो जे भयो जसो भयो अब त्यसलाई छोड्नुपर्छ, हामीले भुलिनुपर्छ। हिजोको कुरामा हामी फेरि अल्झिरह्यौँ भने यो कमिटी पनि त्यस्तै हो, अगाडि बढ्न सक्दैन, यो कमिटी पनि त्यस्तै हो। र हिजो के भयो कसो भयो त्यसलाई अब हामीले छोड्नुपर्छ। अब आजदेखि हामीले के गर्नुपर्ने भन्दा लागि पर्नुपर्छ। अनि म तपाईँहरूलाई एउटा अनुरोध चाहिँ गर्छु, अब यो कमिटी स्ट्रङ कमिटी भएको जस्तो हामीलाई लाग्दैछ है। जो जो व्यक्ति विशेषहरू हामीले देखिरहेको छौँ, हामीले नाम यहाँ पढिरहेको छौँ, अब यो मिसनहिल शाखा कमिटी मजबुत भएको जस्तो हामीलाई लाग्दैछ। तर एउटा कुरो मिसनहिल शाखामा चाहिँ एउटा कुरो चाहिँ हामीले चाहिँ के बुझिरहेको छौँ।
भन्दाखेरि एक अर्कालाई दोषारोपण गर्ने काम चाहिँ अब चाहिँ हटाउनुपर्छ। मिशनहिल शाखामा चाहे ट्रेड युनियन होस्, चाहे नारी शक्ति होस्, चाहे युवा शक्ति होस्, अब यहाँदेखि उता चाहिँ दोषारोपण काम चाहिँ हामीले गर्नु हुँदैन। उसले गरेको काम मैले गरेको भन्नु पऱ्यो, मैले गरेको काम उसले गरेको भन्नु पऱ्यो। हामी एकमुष्ट भएर पार्टीले गरेको काम हो भनेर हामी अब अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरो तपाईँहरूले याद गर्नु। अनि आज मैले अघि नै भने सिडब्लुसी अनि केन्द्रीय समितिले जुन नियम कानुनहरू बनाएको छ त्यो अनुरूप एउटै कुरोमा चाहिँ मैले भने, म पनि त्यही भन्न चाहन्छु। अब यहाँदेखि उता मेसिनहरूमा चाहे त्यो पञ्चायतबाट आएको होस्, चाहे त्यो समितिबाट आएको होस्, चाहे सभासदकोबाट आएको होस्, चाहे जोसुकोबाट आएको होस्, अब पार्टी दरिलो गर्नको निम्ति हो भने हामीले कुनै पनि काम एउटा शाखा कमिटीले जबसम्म सिफारिस दिँदैन तबसम्म हामीले त्यो कुरोलाई मान्यता दिनु हुँदैन। हाम्रो बहिनी प्रधान अथवा यहाँ तपाईँहरूको मेम्बर यहीँ हुनुहुन्छ, सूर्यमणि सर यहीँ हुनुहुन्छ है, यहाँ हाम्रो कर्माध्यक्ष भाइ हुनुहुन्छ, म सभासद स्वयं छु। पार्टीलाई दह्रो गर्नु भने चाहिँ सर्वप्रथम हामीले शाखा कमिटीलाई पावर दिएको हुनुपर्छ। शाखा कमिटीले भोलि 5 गाडी मान्छे ल्याऊ, 3 गाडी मान्छे ल्याऊ, मिटिङ छ म आउनु मात्रै होइन, अब उनीहरूलाई यो पावरहरू दिनु सक्यो भने होइन, शाखा कमिटीलाई अलिकति जाँगर पस्छ होला नि त। अनि आज म तपाईँहरूको यहाँबाट यो रेजुलेसनमा तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। कुनै पनि केही कुरो पनि गर्नु पर्दाखेरि शाखा समितिलाई नसोधिकन, जस्तै म पनि यहाँ शाखा कमिटीमा म आउँदाखेरि साङ्गठनिक विषयमा आउँदाखेरि चाहे प्रेसिडेन्ट आओस्, चाहे सेक्रेटरी आओस्, चाहे युवा शक्ति आओस्, चाहे नारी शक्ति आओस्, जो पनि आउँदाखेरि सर्वप्रथम यहाँ शाखा कमिटीलाई चाहिँ इन्फर्मेसन भएको हुनुपर्छ। पार्टीगत हिसाबमा इन्डिभिजुअली आउन सकिन्छ, त्यो भन्नु मैले चाहेको होइन। फेरि म घुर्रा आएर यहाँ आशा दिदीको बात मार्नु पाएँ नि, त्यसै त मैले बात मार्नु पाएँ नि, उतापट्टि गएर पुष्पसँग बात मार्नु पाएँ, रवि भाइसँग बात मार्नु पाएँ, हेरासँग बात मार्नु पाएँ नि। तर साङ्गठनिक कुरोहरू हुँदाखेरि चाहिँ हामी दुईजना तिनजना जब सङ्गठनको कुरो गर्नु आउँदाखेरि चाहिँ हामीले शाखा कमिटीलाई इन्फर्म, यो मिसिनहरूमा मात्रै भनेको होइन, सबैतिर नै लागु गर्नुपर्ने हुन्छ। अस्ति भर्खर हामी कुबुङमा गएको, कुबुङमा पनि मैले यही कुरोहरू भने है, अनि अस्ति निमबस्तीमा पनि मैले यही कुरोहरू भने। अब शाखा कमिटीलाई जबसम्म हामीले जिम्मा दिँदैनौँ तबसम्म दरिलो हुँदैन। अनि अन्य कुरो सूर्यमणि दाजुले सबै कुरो तपाईँहरूलाई राख्नुभयो, अब त्यही कुरो म दोहोऱ्याउन चाहदिनँ। अनि मैले भनिरहनु पनि पर्दैन, तपाईँहरू सबै यो कुरोमा तपाईँहरू परिपक्व हुनुहुन्छ होइन। यहाँ हाम्रो महकुमा समितिको डिस्ट्रिक्ट कमिटीको ट्रेड युनियनको प्रेसिडेन्ट पनि तपाईँहरूले पाउनु भएको छ मिसिनहरूबाटै, नारी शक्तिको सभानेत्री पनि तपाईँहरूले पाउनु भएको छ, युवा शक्तिको। हाम्रो मान्छे थियो के त, हुन्छ के त, आउँछ के त भन्ने हिसाबले मात्रै तपाईँहरूले दिनु। मन परी सबैलाई तपाईँहरूले दिनुभयो भने हामी त तपाईँहरूकोबाट सिलछाप लगाएर पाइसकेपछि त्यो कुरोलाई हामीले रिकमेन्डेसन गर्नु अनिवार्य रूपमा हामीले गर्नु नै पर्छ है। त्यो कारणले गर्दाखेरि शाखा कमिटीबाट गरेर आउनु भन्नुको मतलब हाम्रोलाई काहीँ न काहीँ काठी चेप्नु पर्ने काहीँ न काहीँ त्यो हो एक नम्बर कुरो। नभएदेखि सिफारिस के सबैलाई तपाईँहरूले गरिदियो भने त नगर्दा पनि भयो नि होइन। हाम्रोलाई पनि अर्कोलाई पनि डङ्की डङ सिफारिस तपाईँहरूले गरेर पठायो भने त त्यो त सिफारिसको भ्यालु भएन नि त। शाखा कमिटीको सिफारिस मागेको कारण पनि त्यही हो, ऊ हाम्रो मान्छे हो के त। जब जब हामीलाई जरुरत पर्छ ऊ पङ्खा लिएर जान्छ, जब फेरि काम सकिन्छ हामीलाई पर्दाखेरि हामीसँग आउँदैन, जब फेरि उसको काम सक्छ हामीले तपाईँहरूको हो नि भनेर फेरि हामीसँग लटपटिने मान्छेहरू पनि धेरै छन्। अनि हामी अलिकति त्यस्तो मानिसहरूसँग सतर्क पनि रहनुपर्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई म शाखा कमिटीलाई म ज्यादा बेसी कुरोहरू म भन्न चाहदिनँ। अनि आज यो जुन तपाईँहरूको 30 जना 35 जना जुन कमिटी बनिनु भएको छ एकदम स्ट्रङ छ। अनि तपाईँहरूले होइन गाउँ गाउँमा मिटिङ राख्दाखेरि त अब।
तलबाट यहाँ आउनु पऱ्यो, परबाट यहाँ आउनु पऱ्यो। तपाईँहरूले एउटा सेड्युल बनाएर है, लाइन लाइन तपाईँहरूले सेड्युल बनाएर मिटिङ कन्टिन्यू गर्नुभयो भने एउटा वेब क्रिएट हुन्छ। त्यसले हाम्रो मान्छेहरूलाई अलिकति ए सबै निस्केर त हौ मिसनहरूमा त, अब हामी पनि निस्किने बेला भन्छ त हौ भनेर तपाईँहरूलाई सोधीखोजी गर्नु थाल्छ। एउटा अब हामीले वेब क्रिएट चाहिँ गर्नुपर्छ, एकदम जरुरी छ। अझै यो कमिटीले गर्छ होला पनि भन्ने एउटा हामीलाई आशावादी छ। अब इलेक्सन पनि आउँदैछ है, अनि तपाईँहरूलाई मिसनहिल शाखालाई मिसनहिलले पाएको कुरोहरू प्रत्येक खेप जिटिएबाट एउटा लट अनुसार फर्स्ट एक दुई सेकेन्ड लटहरू हुँदाखेरि प्रत्येक खेप तपाईँहरूको ठाउँमा सानो सानो स्किमहरू पनि परिरहेको छ। यो कुरो तपाईँहरूले मान्नुपर्छ यो कुरो। अब यहाँदेखि पछि मैले त अस्ति रिसाएर पनि भनेको थिएँ, लाइभ त होइन होला नि त, मैले रिसाएर पनि भनेको थिएँ अस्ति तपाईँहरू आउनु हुँदाखेरि, एउटा मसिङ्गा भाँच्दैन, तपाईँहरूले जे गर्नुहोस् गर्नुहोस् भने मैले अस्ति रिसाएर पनि भनेको थिएँ। कोही बेला मन पनि भाँचिन्छ, रिस पनि उठ्छ है, गरेको कामहरूको हाम्रै दाजुभाइ हाम्रै सङ्गठनमा भएको मान्छेहरूले के गर्यो कसो गर्यो भन्ने खातिर हामीले उल्टापाल्टी कुराहरू सुनिँदाखेरि पनि कोही बेला मन मरेर पनि आउँछ। मैले भने अस्ति म केही पनि गर्दिनँ। अब मैले प्रत्येक खेप मिसनहिल शाखामा जितेको सभासदको हेडबाट पाउने कुरो मैले प्रत्येक खेप ल्याइदिएको। यो पालि पनि तपाईँहरूको ड्रोन ल्याउने मैले नम्बर बुकमा लेखेको थिएँ, तर म गर्दिनँ भन्दाखेरि तपाईँहरूले होइन गरिदिनु। मैले तपाईँहरूलाई अलिकति चङ्गाएको पनि हो नि, तपाईँहरूलाई त्यसो भन्दाखेरि ल तपाईँहरू अलिकति निस्केर काम गरिदिनुहुन्छ कि गर्नुहुन्छ कि है, तर तपाईँहरूले बुझिदिनु भयो होइन दुईवटा कमिटी थियो, यसलाई डिजल्भ गरेर एउटै कमिटी बनाऊ, हामी खट्छौँ, हामी गर्छौँ गाउँठाउँको लागि भन्ने तपाईँहरू लागि पर्नुभयो। सकारात्मक सोच, यो तपाईँहरूको विचार एकदमै पोजिटिभ थियो भन्ने खातिरमै आज हामी यहाँ पनि उपस्थित थियौँ। तपाईँहरूले पनि एउटा कमिटी गठन गर्नुभयो। विशेष गरेर म स्कुल हेर्छु, स्कुल हामीले कुन अवस्थामा चलाइरहेका छौँ यो कुरो सबैलाई थाहा छैन। हेर्नु, अस्ति मैले के भने यो कुरो मैले तपाईँहरूलाई भन्नैपर्छ। मैले महिनामा सभासदले 18 जना मिसनहरूको गरिब नानीहरूलाई बोर्डिङ स्कुल पढाउँछ भनेर कुरो त्यहाँको नाम हुन्छ होला, त्यसो गर्नु होइन भनेर मैले सल्लाह गरेँ। हेर्नु, 18 जना नानीहरूले 1-1 हजार दिएर 18,000 मात्रै हुन्छ, तर सेलेरी जोडेर ल्याउँदाखेरि 24, 50, 25 हजार रुपियाँ हुँदैछ भने एक एकजना नानीहरूलाई 1,000 गरेर मैले मन्थली उनीहरूको एकाउन्टमा हाल्यो भने त बढी बढाइ त त्यहाँ हुन्छ नि त होइन, स्याबासी त त्यहाँ पाउँछ नि त। तर हामीले पार्टीले मिलेर गरेको कुरो हामीले होइन यो स्कुल बन्द हुनु हुँदैन, चलाउनुपर्छ। यो स्कुल भोलिको दिनमा कहीँबाट एउटा सरकारी मान्यता प्राप्त भयो भने अथवा स्टुडेन्ट बढ्यो भने होइन, यहाँको भाइ बहिनीहरूले पनि अलिकति त्यहाँ पढाउने मौका पाउँछ। भोलिको दिनमा यस्तो हुनु पनि सक्छ, हुँदैन भन्ने केही पनि छैन है। पार्टीले चाह्यो भने सबै कुरो हुन्छ। न भोलिको दिनमा यो स्कुललाई पनि सरकारी मान्यता भइहाल्छ कि भन्ने एउटा हामी धैर्यताका साथमा हामी अघि बढिरहेका छौँ। त्यही भएर हामीले एउटा बिल्डिङ पनि यहाँ लगाइदिएको, बिल्डिङ पनि बनिँदैछ। तर मिसनहरूको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सायद हामी पार्टीले गरेको कुरोलाई अन्यथा लिएको हो कि चाहे स्कुलै बन्द गर्नुपर्छ भनेको हो कि है, हामीलाई कसैले पनि सरसल्लाह गर्दैन, कसैले पनि हामीलाई यस्तो गर्नुपर्ने हो, यो स्कुल गर्नुको लागि यस्तो गर्नुपर्ने हो भन्ने कहिले पनि हुन्न। अस्ति पनि हामी एउटा मिटिङमा आएको, नयाँ कमिटी गठन गर्दाखेरि मुठै 12 जना 13 जना थियौँ, त्यही नै हामीले एउटा सञ्चालन समिति गठन गऱ्यौँ। म बस्दिनँ, तपाईँहरू बस्नुहोस् भनेर मैले सञ्चालन कमिटी गठन गरेँ। यो कुरोहरूलाई तपाईँहरूले बताउनै सक्नु भएको छैन नि पब्लिकमा। यो ग्राउन्डको मैले तपाईँहरूको दिपक भाइलाई पनि सोधेको, तपाईँहरूलाई मैले सोधेको, स्कुल बनाउनु पर्छ कि ग्राउन्ड बनाउनु पर्छ भनेर मैले भनेकै हो। सबैले स्कुल भने मलाई पनि लाग्यो, स्कुल भनेको एउटा होइन हाम्रो पवित्र स्थान हो। तर अहिले त यहाँ त स्कुलभन्दा चाहिँ हामीले ग्राउन्ड बनाइदिएको भए चाहिँ हाम्रो स्याबासी हुन्थ्यो। काहीँ न काहीँ यसो बुझ्दाखेरि स्कुल त चल्दैन त किन बनाइदिएको त्यो पोस्टहरू त बन्ने होला होइन, अब त्यसलाई अलिकति हामीले बनाउनु पनि पर्छ। अनि अब ग्राउन्ड आउँदाखेरि पनि मैले प्रोसेस गरेको यो काम त म गर्छु, कन्ट्र्याक्टरले मिलाइदिन्छु, हुँदैन है, मैले अघि भनिदिन्छु, तपाईँले याद गर्नुहोस् है। यो ग्राउन्ड बनाउँदाखेरि को मान्छेलाई दिनुपर्ने, के गर्नुपर्ने, शाखाले चयन गरेर ल्यायो भने मात्रै त्यहाँदेखि चाहिँ त्यो ग्राउन्डको टेन्डर हुन्छ। अब मैले प्रोसेस गरेको छु, कुनै कसले प्रोसेस गरेको छु भन्ने अब गयो, हेर्नुहोस् गयो। अब शाखा कमिटीले जबसम्म रिकमेन्डेसन गरेर ल्याउँदैन तबसम्म हुँदैन। अनि कसैले पनि एउटा चिठी, त्यो कसैको पनि एउटा विकासको कार्यको निम्ति एउटा चिठी लिएर आउँछ भने पनि त्यो शाखा कमिटीको सिफारिस हुनु पऱ्यो। कन्ट्र्याक्टरले ल्याएको सिफारिस कुनै के लगेको हुँदैन। अब हामी मान्दैनौँ, हामीले धेरै हेऱ्यौँ। 2022 हामीले एकदम स्ट्रिक्ट गरेको थियौँ, 23 र 24 एकदम मनमानी भयो, अब हुँदैन। त्यो कारणले गर्दा तपाईँहरूलाई शाखा कमिटीलाई पूर्ण दायित्व जिम्मेवारी दिएर हामी जाँदैछौँ है। यो कुरो तपाईँहरूले बुझेको हुनुपर्छ। अनि नारी शक्ति पनि तपाईँहरूले अलिकति छिटो गठन गर्नुहोस्, युवा शक्ति पनि तपाईँहरूले छिटो गठन गर्नुहोस् होइन। युथहरू धेरै आज मैले देख्नु पाइरहेको छुइनँ। अनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ अघि मैले गल्ती बोलेको भन्नु तयार होइन, विमल दाजुले भन्नुहुन्छ नारी मोर्चा युवा मोर्चा, नारी मोर्चा युवा मोर्चा चाहिँ गोजोमुखको हाम्रो चाहिँ नारी शक्ति युवा शक्ति भनिन्छ है। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नारी शक्ति युवा शक्ति। अनि अलिकति तपाईँहरू जतिजना पनि एडभाइजरीमा हुनुहुन्छ है, राजेन दाजु, हाम्रो जिम्मी दाजुहरू, काजीमान दाजुहरू, तपाईँहरू अब हामीले राजनैतिक यसरी गर्नुपर्छ भनेर सिकाउनु पर्दैन। तपाईँहरूले पनि अलिकति गाइड गरिदिनुहोस्। तपाईँहरू प्रत्येक समष्टि कमिटीमा तपाईँहरू जानुहुन्छ, त्यो कुरोहरू ल्याएर तपाईँहरूले शाखा कमिटीलाई पनि एउटा मिटिङ राख, यहाँ चाहिँ यसो भएको छ भनेर यो कुरोहरू तपाईँहरूले बताइदिनु हुनुपर्छ। अनि अन्तमा तपाईँहरूलाई जुन चियाबारीको समस्याहरू छ, मैले अस्ति पनि भनेको थिएँ। अब चाहिँ हेर्नु, अब चाहिँ हाम्रो कुरोहरू राख्दैछु। भोलिको दिनमा बगान डिस्टर्बेन्स पनि हुनसक्छ, त्यति बेला तपाईँहरूले साथ दिनुपर्छ भनेर अगुवाई उहाँहरूलाई पनि तपाईँहरूले बताएको हुनुपर्छ। हामीले धेरै हेऱ्यौँ, धेरै सह्यौँ, हाम्रै मान्छेहरूलाई हामीले हाम्रै लिडरसिप दाजुभाइहरूलाई पनि होइन हौ यसरी चल्नु हुँदैन हौ, अलिकति बुद्धि लाएर चलाउनुपर्छ भनेर हामीले हेऱ्यौँ होइन। दुईवटा बोनस, अब तिनवटा बोनस आइपुग्नु आँट्यो, 2 महिना मात्रै छ, कहिलेसम्म यसरी गर्ने कि तिमीले दिँदैनौ भने दिँदैन भने लिखित रूपमा मागिहाल्नुपर्छ, नभएन भने उसलाई केही न केही हामीले कडा शब्द पनि अब योपालिदेखि गर्नुपर्छ। अब बगान बन्द हुन्छ भनेर हाम्रो सहुलियत चाहिँ नदिने, बगान बन्द हुन्छ भनेर हामी बसिरह्यौँ भने यत्तिकै चल्छ मेसिनहरू। बगानमा बन्द भयो भने बन्द गराउनुपर्छ नि, भोलि खोल्दाखेरि त केही एग्रिमेन्ट होला नि त होइन, एग्रिमेन्ट होला नि त भोलि खोल्दा त केही न केही हुन्छ नि त। तर हामी बन्द हुँदाखेरि अर्को एसटिएमसीको युनियनहरूले हामीलाई दोषाउँदैन भन्दैछ। टिएमसी कति छ भने फेरि 20% मात्रै भन्छौँ, 80% हामी छौँ पनि भन्दैछौँ। हामी डराइरहेको छौँ नि त होइन, हामी डराइरहेको छौँ। त्यो कारणले गर्दाखेरि शाखा कमिटी, ट्रेड युनियन तपाईँहरू एकदम डरेको प्रकारले बस्नुहोस्। अनि झन्डै तपाईँहरूले एउटा गेट मिटिङ राख्नुहोस्, गेट मिटिङमा सबैलाई बताइदिनुहोस्, हाम्रो श्रमिकहरू सबैलाई तपाईँहरूले बताइदिनुहोस्। अब चाहिँ पक्कासँगले कानुनगत हिसाबमा हामी हाम्रो अधिकारको लागि हामी लड्न जाँदैछौँ। भोलिको दिनमा केही बगान तलमाथि होला, त्यति बेला तपाईँहरूले हामीलाई पूर्ण साथ दिएको छ भनेर उनीहरूलाई पहिल्यै हामीले सम्झाउनुपर्छ। अनि त्यहाँदेखि तपाईँहरूले एउटा म्यानेजरसँग मिलाउनुहोस्। म्यानेजरलाई कहिले मिलाउनु भनेर अलिक तपाईँहरूको पनि चिठी लेखाइहरू पनि अलिक त्यस्तै हुँदैछ जस्तो मलाई लाग्छ। टक्कै लेख्न यति तारिक तिमी भएकोमा हामी आउँदैछौँ भनेर त्यो दिन हामी गएको हुनुपर्छ। उसले हेड अफिस सोध्छु भन्छ, कुनी के गर्छ भन्छ, किन त्यस्तो प्रकारले? हाम्रो त्यो त्यस्तो हुँदैन त, हुँदैन त्यस्तो। चिठी बनाउँछ ट्रेड युनियनले, चिठी बनाएर कोही त भन्ने हुन्छ कति तारिक यति तारिक हामी आउँदैछ सर यति बजी, चिठी बनाउनुहोस्, लगेर टक्कै दिनुहोस्। चिठी दिँदाखेरि चाहिँ 2-3 दिन टाइम नराख्नु, एक हप्ता 2 हप्ता अगाडि तपाईँहरूले दिनुहोस्। 1-2 हप्ता भयो भने उसको काम छ भने उसले तारिक दिन यति यति बजी तपाईँहरूलाई हामी आउँदैछौँ मिटिङको लागि, तपाईँ बसेको हुनुपर्छ भनेर एउटा चिठी तपाईँहरूले छाम्नुहोस्, त्यो आधारमा हामीलाई पनि भन्नुहोस्, हामी आएर तपाईँहरूसँग। अब अघि सूर्यवंशी दाजुले भनेको जस्तै केही न केही हामीले गर्नै पर्छ, कराएर मात्रै हुँदैन, कुनै के गरेर मात्रै हुँदैन, होइन। बोनस लास्टमा गएर मिल्छ, आधा दसैँमा दिन्छ, आधा अगुवामा, होइन। त्यो पनि दिएको छ दिएको छैन थाहा छैन। मोटामोटी उसले कम्पनीले दिएको कति पर्सेन्ट बोनसको हिसाबमा पैसा दिएको हिसाबमा हामीले खर्च गरेको हिसाब लगायो भने मोटामोटी 100 जनाले दिएको जस्तो त हामी पार्टीले त्यो बोनस माग्दा नै खर्च गरिसकेको होइन। घरि गाडी गाडी घरि अर्ना घरि कुनै के घरि कुनै के गर्दाखेरि प्रत्येकजनाले सपोर्ट गरेको हिसाब लगायो भने सायद श्रमिकहरूको 100 जनाको बोनस जान्छ होला। अब त्यो प्रकारले हुँदैन, दिन्छ देऊ, दिँदैन नदेऊ, जे तलबाट तल सरकारी तौरमा जे पास हुन्छ त्यो देऊ, दिनु सक्छ भने देऊ, दिनु सक्दैन छोडेर देऊ। अब त्योपट्टि हामी जानुपर्ने हुन्छ। अलिकति हामी फ्लेक्सिबल पनि नै भएको छौँ कि त्यस्तो पनि लाग्छ। अब दरिलो प्रकारले नै हामीले हाम्रो अधिकारहरू माग्नुपर्ने अवस्था आएको छ र तपाईँहरू सबैजना सतर्क बस्नुहोस्। तपाईँहरूले श्रमिक वर्गहरूलाई चाहिँ अलिकति राम्रो प्रकारले सम्झाइ बुझाइ गर्नुहोस्। तपाईँहरूले कम्बाइन शाखा कमिटी अनि ट्रेड युनियन बसेर नै गेट मिटिङ गर्नुहोस्, होइन। अनि सम्झाइ बुझाइ गऱ्यो भने केही पनि छैन। साधारण मान्छेहरूसँग बाटोतिर यतातिर हामी तलमाथितिर जाँदा कोही यसो चिनेको साधारण मान्छेसँग भेट गर्दा के छ हाम्रो पार्टीको स्थिति, पार्टी त ठिकै छ नि, यहाँ खोइ फल्ना र फल्नै मिल्दैन भनेको पनि हामी सुन्छौँ, होइन। ठिकै छ अरे, साधारण मान्छे ठिकै छ अरे, तर फल्ना र फल्ना पो यसो भइरहेको छ, देशका फल्ना पो यसो भइरहेको छ भन्ने कुरो पनि हामीले अब सुनिरहेको छौँ। र तपाईँहरूले अब लिडरसिप गरिसकेपछि हुकुम मात्रै नलगाएर, होइन, कतिवटा ठाउँमा अघि नै मैले भनिहालेँ, फुटबललाई टाढो हान्नुको निम्ति चाहिँ 3 कदम पछि सर्नु पर्दो रहेछ, 5 कदम पछि सर्नु पर्दो रहेछ, होइन। अनि हामी टाढो नै जानुपर्छ भन्ने सोच राखेर कोही बेला हामी 3 कदम पनि लिडरसिपहरू हामी इलेक्टेडहरू सरेको हुनुपर्छ। र म तपाईँहरूको चाहिँ समय लिएँ, घडी हेर्दैछ हाम्रो साथीभाइहरूले हो। अनि यहाँ तपाईँहरूको एपोइन्टमेन्ट लेटर पनि यहाँ बनिसकेको रहेछ जोन वानको यसबाट। अब यो प्रेसिडेन्ट सेक्रेटरी हाम्रो कार्यवाहक अध्यक्षले तपाईँहरूले सङ्गठनको कुरो हो, तपाईँहरूले नै दिनुहोस्। विशेष गरेर यहाँ तिनवटा रहेछ अहिले है, रबिन प्रधान सभापति, सम्पूर्ण दास सचिव अनि कोषाध्यक्ष सुभाष छेत्री।